दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा सचेत धराने समूहका प्रवक्ता आदरणीय मनोज सर हुनुहुन्छ। उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर नमस्कार। हजुर सर, आराम कुशल हुनुहुन्छ?
नमस्ते नमस्ते। आराम आराम एकदमै
तपाईँ हाम्रो भेट लामो समय पश्चात भएको छ।
भयो। हजुर हजुर।
दिन कसरी बिताइराख्नु भएको छ सर?
दिन यसरी हुँदैछ, अब आफ्नो व्यापार व्यवसायमा यसो लागिरहेछ, सानो व्यापार छ। अब दैनिक दोकान नखोलिकन फेरि माड लाग्दैन पेटमा होइन। अब अहिले त्यही भएर दोकानतिर अलिकति बिजी छु।
अब हजुरले योभन्दा अगाडि धरानको निम्ति विशेष गरेर मेयर हर्क साम्पाङज्यूले सञ्चालन गर्नुभएको श्रमदानको अभियानमा निरन्तर रूपमा खट्नुभएको एक समाजसेवी, श्रमदाता भनौँ न।
हजुर हजुर
अब स्वतन्त्र रूपमा चलाएका श्रमदानका अभियानहरू चल्न त चलि नै रहेछ, तर अब त मेयर हर्क साम्पाङज्यू पनि दलको नेता हुनुभएको छ।
हजुर हजुर।
श्रम संस्कृति पार्टी र चुनाव चिन्ह माटो। सबैभन्दा पहिले सरलाई यो पार्टीप्रति कति चासो छ, पार्टीमा पार्टी सदस्यता लिन कति आतुर हुनुहुन्छ, प्रत्यक्ष रूपमा जोडिएर राजनीति गर्ने वा नगर्ने के सोचिराख्नु भएको छ सर?
धन्यवाद प्रश्नको लागि।
हजुर।
मेन कुरा चाहिँ कस्तो भने यो धरानको श्रमदानको अभियान र समाजसेवामा चाहिँ म निरन्तर लागिरहन्छु, अहिले पनि लागि नै रहन्छु, किनभने यो नितान्त धरानको लागि हो होइन, कसैको व्यक्तिगत उयसको लागि नभएर धरानको विकासको लागि गरिएको अभियानमा सम्पूर्ण धराने र हामी सम्पूर्ण नेपाली लाग्नु नै पर्छ यो देशको लागि गरिनेमा।
हजुर।
र अब यो दल चाहिँ अब एउटा राजनीतिक धरानमा हर्क साम्पाङज्यू चाहिँ एउटा राजनीतिमा आएदेखि अब अहिले जुन पार्टी खोल्नुभयो, हिजो एक्लै हुनुहुन्थ्यो, आज आएर अब यत्रो चर्चा कमाएर एउटा पार्टी खोल्नुभयो, श्रम संस्कृति पार्टी। राम्रो हो, एउटा नेता जसले देशको लागि म गर्छु भनेर यो देशको राजनीतिक तपस्यामा होमिनुहुन्छ, उहाँहरूको सफलताको शुभकामना पनि गर्न चाहन्छु। र म चाहिँ राजनीतिमा चासो त्यति मलाई राजनीति नआउने भएको हुनाले होइन, म राजनीतिमा चाहिँ लाग्दिनँ, कुनै पनि राजनीतिमा म लाग्दिनँ, किनभने मैले मेयरज्यूलाई थाहा पनि छ यो कुरा। म किनभने राजनीति गर्नु जान्दिनँ क्या, मलाई राजनीति गर्नु आउँदैन, राजनीति जो कोहीले गर्नु सक्दैन पनि होइन। राजनीति गर्ने मान्छे चाहिँ एकदम दृढ हुनुपर्छ। हामी चाहिँ समाजसेवा गर्न र आफ्नो यो काम गर्नु नै ठिक छौँ जस्तो लाग्छ क्या। राजनीतिमा चाहिँ त्यति पहिल्यैदेखि नै म सचेत धराने समूह पनि अब राजनीति सङ्घ संस्था नभएको हुनाले यसमा म जोडिएको हुनाले र मलाई पनि सानैदेखि मलाई कुनै पनि राजनीतिमा चाहिँ इन्ट्रेस्टै नभएको हुनाले यो समाज जसले यो देश राम्रो गर्छ उसलाई सपोर्ट गर्ने हो। तर राजनीतिक सदस्यता लिएर चाहिँ म कोही पनि आजसम्म बसेको पनि छुइनँ र भोलि मेरो यो समूहमा अहिले म आबद्ध भइकन फेरि मैले सदस्यता लिनु मिल्दैन पनि होइन। र म अलिक राजनीतितिर छैन। भोट त अब राम्रो गर्नेलाई चुनाव त हालिहालिन्छ
प्रत्यक्ष रूपमा तपाईँ पार्टीकै सदस्यता लिएर चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गर्नुहुन्न कुनै पनि?
होइन। कुनै पनि राजनीतिक दलमा म आबद्ध चाहिँ हुँदिनँ, किनभने म राजनीतिक सदस्यता म केही पनि लिँदिनँ। म जनता भएर नै नेताहरूको काम हेरेर उहाँहरूलाई चुन्छु, हो त्यसरी भन्नुपर्छ।
अब सर कस्तो भने हिजोसम्म जुन स्वतन्त्र रूपमा सञ्चालन गर्दै गरेको श्रमदान अभियान धरानमा मात्रै सञ्चालन भएन, देशभरि सञ्चालनमा थियो, छ र सायदै हुने पनि छ निरन्तर रूपमा। हिजो मेयर हर्क साम्पाङज्यूले स्वतन्त्र भएर श्रम अभियान सञ्चालन गर्नु र अब श्रम संस्कृति पार्टी दर्ता गरेर दलको नेता भएर श्रमदान अभियान सञ्चालन गर्नुमा फरक चाहिँ के छ?
म अहिले चाहिँ यसरी बुझ्छु है, म अहिले उहाँलाई दलको नेता, आफ्नो दलको नेता हुनुहुन्छ होइन, तर उहाँ चाहिँ अहिले यतिखेर धरान उपमहानगरपालिकाको मेयर हो क्या। उहाँले श्रमदानको अभियान चाहिँ धरान उपमहानगरपालिकाको मेयर भएर श्रमदान गराएको हुनाले यो चाहिँ यो राजनीतिक दलले गरेको मान्नु हुँदैन। मलाई जहाँसम्म लाग्छ जति पनि त्यो कोकाको पानीको पाइपहरू जुन अहिले पुरिँदैछ त्यो त धरानकै लागि आएको पानीको पाइप हो नि। धरान उपमहानगरपालिकाको नेतृत्व हुँदा श्रमदान गराएर ल्याएको पानीको पाइप जुन यहाँ जनताले सहयोग गर्नुभएको छ, यतिखेर मेयर चाहिँ धरान उपमहानगरपालिकाको मेयर हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँले बोलाएको श्रमदान चाहिँ अहिले मेयरले बोलाउनु भएको श्रमदान हो जस्तो लाग्छ मलाई।
तर तपाईँले त त्यसरी बुझ्नुभयो, सबैले त त्यसरी बुझेन नि।
त्यो मान्छेको आफ्नो सोचाइ हो। अब मैले सोचेको कुरा त्यही हुनुपर्छ भन्ने छैन, उहाँहरूले सोचेको कुरा त्यो हुनुपर्छ भन्ने छैन। म चाहिँ त्यसरी बुझ्छु मेरो पाटोबाट चाहिँ।
तपाईँको हिसाबले जुन किसिमले मैले सोचिदिएँ जस्तै अरूले पनि सोचिदियोस् भन्ने अलिक धेरै चाहना छ क्या अहिलेको नेताहरूमा। बालेन शाह चाहनुहुन्छ मैले जे गरे पनि हुन्छ, मेयर साम्पाङज्यू भन्नुहुन्छ अरूतिर नजाऊ मेरै पछाडि लाग, यो प्रविधि पनि छ।
के भन्नुहुन्छ त यसमा?
यसमा चाहिँ जनताले सोचेको चाहिँ उहाँहरूले गर्नुपर्छ भन्छु म चाहिँ।
अह अह
नेताले सोचेको हामी जनताले सोच्ने होइन कि जनताले सोचेको चाहिँ नेताले गर्नुपर्छ भन्ने।
अह
जनता चाहिँ, नेता चाहिँ जनताले सोचेको अनुसार हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
तर नेताले चाहिँ फेरि मैले सोचेको जस्तो हुनुपर्छ भन्छन् नि त, त्यो कुनै पनि पार्टीमा।
त्यसरी होइन भन्छन् अब त्यो उहाँहरूको त्यो भनाइ, अब नेता भएपछि मतिर जनता होस् सबले त्यही सोध्छ नि।
अह
तर हामी जनताले चाहिँ हाम्रो सोचसँग नेता हिँडिदिनुपर्छ, हाम्रो विचारसँग हामी नेता हिँडिदिनुपर्छ, हाम्रो समस्यासँग नेता हिँड्नुपर्छ भन्ने सोच्छौँ हामी जनता चाहिँ।
अह अह अब तपाईँ आफै सर सचेत हुनुहुन्छ, त्यसमाथि तपाईँ एक असल नागरिक यो देशको, तपाईँको विचारहरू धेरैले आम नेपाली जनताले मन पनि पराउँछन्, जतिजनाले तपाईँलाई चिनेका छन्, मनोज सर कता हराउनु भयो भनेर कतिपल्ट मलाई पनि मसँग पनि सोधेका छन्।
हजुर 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 हजुर
मैले भन्नु खोजेको चाहिँ श्रम संस्कृति पार्टी जुन तरिकाले अगाडि बढिराखेको छ नि, धरानमा चाहिँ कतिपय सङ्गठन या भनौँ न कमिटी विस्तार गर्ने क्रममा कतिपय कुराहरूमा प्रश्न पनि उठेका छन्, भले प्रश्न उठ्नु भनेको खराब कुरा भन्ने होइन।
होइन,
जुन तरिकाले श्रम संस्कृति पार्टीप्रति जनताको आशा छ, यसो अहिलेसम्म हेरिराख्दाखेरि त्यति नराम्रो पनि देखिँदैन।
राम्रो छ।
श्रम संस्कृति पार्टीको आउने चुनावमा भनौँ न फागुन 21 को चुनावमा नतिजा कस्तो होला भनेर अहिले आकलन गर्नुहुन्छ तपाईँ?
म अझै होइन, अझै नेताहरूले गर्नुपर्ने धेरै छ। मलाई चाहिँ जस्तो लाग्छ अहिलेको परिवेशमा यो जुन श्रमदान चाहिँ राष्ट्रको मेरुदण्ड हो भनेर जुन विचार लिएर हिँड्नु भएको छ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्कराज साम्पाङज्यू, यो अनि यो चाहिँ एकदमै राम्रो विचार हो।
अह
किनभने हाम्रो देश हेर्नु न जतात्यतै आर्थिक सङ्कट छ, हरेक कुराले थलिएको छ।
अह
अनि यो एउटा राम्रो सिद्धान्त बोकेर हिँडेको हो नि त। यो देशको श्रमदान, जनताको श्रमदानबाट पनि देश बनाउन सकिन्छ भन्ने यो सिद्धान्त धेरैले मन पनि पराउनु भएको छ क्या। अब जनताले यसको रिजल्ट कस्तो दिने हुन्छ त्यो आउने दिनहरूमा थाहा हुन्छ नि, होइन?
तर तपाईँ यतिको लामो समयसम्म श्रम अभियानमा जोडेर आउनुभएछ, धरान या भनौँ देशको श्रमदानको निम्ति या देश बनाउने काममै खटेर आउनु भएको छ।
हजुर हजुर हजुर
मेयर हर्क साम्पाङज्यूलाई धेरै लामो समयदेखि चिनेर आउनु भएको छ।
हजुर।
हिजोको स्वतन्त्र मेयर हर्क साम्पाङ र आजको दलको मेयर हर्क साम्पाङ फरक के छ होला?
म त केही फरक देख्दिनँ। एउटा पार्टी खोलेर मान्छे अर्कै हुन्छ भन्ने छैन। म त केही फरक देख्दिनँ, जस्तो हिजो हुनुहुन्थ्यो आज त्यस्तै हुनुहुन्छ। मलाई चाहिँ केही फरक लाग्दैन।
हजुर।
म चाहिँ मेयरलाई मैले चिनेको चाहिँ अब भनौँ न प्रत्यक्ष भनेको जो श्रम, अब उहाँलाई भोट दिइयो अऱ्यो होइन, अनि झन् अब यो श्रमदानबाट अब चिनेको भन्नाले एउटा धरान उपमहानगरपालिकाको मेयर र धराने जनताको जे सम्बन्ध छ मेरो र उहाँको त्यही नै छ। उहाँ मेयर, म जनता, होइन, त्यही सम्बन्ध छ। त्यही भएर मैले उहाँलाई जुन हिसाबले बुझ्छु आज चाहिँ त्यही हुनुहुन्छ, त्यस्तो केही उहाँमा फरक छैन। किनभने काम गरिरहनुहुन्छ, यो देश यो विकास गरौँ, यसो गरौँ, कामै मात्रै गरौँ भन्नुहुन्छ, यता गरौँ उता गरौँ भन्नुहुन्छ। ल है मनोजजी बेला बेलामा फोन गर्नुहुन्छ, मनोजजी ल अब के बनाउने हो धरानतिर, ल है फेरि श्रमदान गर्नुपर्छ, तपाईँहरूको समूहले यो केही बनाउनुपर्छ है भन्नुहुन्छ। एउटा प्रेरणा गरिरहनुहुन्छ, एउटा हामीलाई हाम्रो समूहलाई पनि अब फेरि यहाँ केही बनाउने कि भन्नुहुन्छ, होइन, गरिरहन्छ। म त एउटै लाग्छ।
यतिको लामो समयसम्म सङ्गत गरेर आउनुभए पश्चात, सँगै सहकार्य गरेर आउनुभए पश्चात उहाँमा धेरै राम्रो गुणहरू तपाईँले अवश्य देख्नु भएको छ र अलिक धेरै उहाँको कुरा पनि गर्नुहुन्छ। तर एउटा मान्छे सर्वगुण सम्पन्न त हुँदैन।
म चाहिँ यस्तो भन्छु, मान्छे उहाँको मैले गुणगानको कुरा गरेको होइन, उहाँको कामको कुरा गरेको होइन।
अह अह अह
उहाँको गुण जान्ने, उहाँको अपगुण जान्ने चाहिँ म ज्योतिष होइन, होइन।
अह अह अह
मैले उहाँलाई चाहिँ उहाँको मैले कुरा जति पनि गरेँ उहाँको कामको कुरा गरेको हो क्या। एउटा नेता मेयरको कुर्सीमा बसेर धरानको लागि गर्नुभएको पानी ल्याउनेदेखि लिएर त्यो बगरमा लु यो यसरी बनाऊँ भनेर हाम्रो समूहलाई आह्वान गर्नुभयो, विभिन्न समूहलाई आह्वान गर्नुभयो, सम्पूर्ण मिलेर गरियो, श्रमदान गर्यो र हुँदै हुँदै श्रमदानबाट यहाँ जति पनि कुराहरू भएको छ हजुरहरूको भिडियोबाट प्रष्टै छ।
अह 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 अह
मेयर कुर्सीमा पक्वादेखि सुरु गरेको श्रमदान आजसम्म आएर के कति श्रमदान भयो यहाँहरूको भिडियोमा प्रष्टै छ, होइन।
अह अह अह
त्यही भएर मैले उहाँको गुणको कुरा पनि गरेको होइन, दोषको पनि, उहाँको कामको कुरा गरेको क्या। काम राम्रो छ, मैले नराम्रो दिएको छुइनँ, मैले चाहिँ काम मात्रै कुरा गर्ने हो क्या।
तर दलको नेता हजुर।
सुन्नु न, म अहिले उहाँलाई अहिले दलको नेतामा चाहिँ अब भर्खर त जन्मेको दल छ, उहाँलाई मैले दलको नेतामा कहाँ परिभाषित गर्न सक्छु र?
अह अह
उहाँको दलले अहिले के नै चाहिँ बिचरा अब भर्खर त जन्मेको छ, के नै चाहिँ गरेको छ र, होइन।
अह अह अह
अहिले त मैले चिने उहाँलाई धरानको मेयर भनेरै हो, होइन। उहाँ मेयरको कुर्सीमा हुन्छ, धरानको लागि काम गरिरहनुपर्छ। हिजो पनि त्यो पाइप पुर्नु यता जाने भन्नुभयो, जानुभयो, होइन। मैले उहाँले काम गरेको सबै राम्रो देखिरहेको छु, होइन, नराम्रो देख्छु। अनि त्यो म चाहिँ कामको कुरा गर्छु क्या, गुण र दोषको कुरा गर्ने चाहिँ म विशेषज्ञ के भन्छ विश्लेषक होइन।
अह अह
मैले त्यो कुरा गर्नुको लागि चाहिँ म राजनीतिबाट परिपक्व हुनु पऱ्यो क्या।
राजनीति एकदम राजनीतिमा जान्ने परिपक्व मान्छे हुनु पर्यो क्या। मैले कसैको एउटा राजनीतिक नेताको गुण र दोषको कोट्याउनुको लागि चाहिँ ममा राजनीतिक ज्ञान छैन, मैले उहाँको गुण र दोष कसरी मैले नाप्न सक्छु र?
अँ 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 अँ
त्यही भएर मैले उहाँको काम हेर्ने हो, जुन काम गर्नुभएको छ, म धराने जनता भएको हुनाले त्यो काम मलाई चित्त बुझेको छ, त्यही भएर म उहाँको कामको प्रशंसा गर्छु।
अँ। हजुर, मैले सरलाई यो प्रश्न किन गरेको भने तपाईँ त नजिक हुनुहुन्छ, कतिवटा कुरा
होइन, नजिक मैले भने त उहाँ मेयर, म जनता, यति नै हो हाम्रो सम्बन्ध।
अन्य जनताले थाहा नभएको कुरा तपाईँलाई थाहा हुन सक्छ भनेर मात्रै हो।
होइन, छैन छैन, त्यो छैन। उहाँ जति धरान उपमहानगरपालिकाको मेयर भएर उहाँ हुनुहुन्छ, म धरानी जनता भएर छु क्या।
यो जेनजी आन्दोलन पश्चात जुन तरिकाले मेयर हर्क साम्पाङज्यू काठमाडौँ पुग्नुभयो, भलै उहाँ प्रधानमन्त्री पनि बन्नु भएन, गृहमन्त्री पनि बन्नु भएन, या कुनै पनि मन्त्रालय पाउनु भएन भनौँ, या बनिनु चाहनु भएन, तर तपाईँले अघि भन्नुभएको जस्तो धरानी जनतालाई त स्वतन्त्र लौरोमा आफ्नो अमूल्य मत अधिकार प्रयोग गरेर धरानलाई सम्हाल्दै भनेर पठाएको हो नि त,
त्यो यस्तो हुँदो रहेछ क्या, नेतामा अलिकति चाहना चाहिँ अलिकति अब देश बनाउँछु भनेर हिँड्नुभयो होइन, त्यो चाहिँ उहाँको छुट्टै एउटा चाहनाहरू के हो त्यो चाहिँ त्यो बारेमा मलाई त्यति थाहा छैन।
के भन्नुहुन्छ? अँ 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 अँ
मैले चाहिँ अब उहाँ त्यहाँ जानुहुन्थ्यो जानुहुन्थेन, उहाँले के को लागि जानुभयो त्यो हामीलाई भन्दा पनि धेरै कुरा उहाँलाई थाहा छ क्या। उहाँले गर्नुभएको कुराहरू अब देश लतालिङ्ग स्थितिमा छ भन्ने उहाँले सोच्नुभयो जानुभयो। त्यो यो मैले भने त यो आन्दोलनको विषयमा यो आन्दोलनको सार उद्देश्य के भन्ने कुरामै म सम्पूर्ण कुरा बुझिसकेको छुइनँ, मलाई थाहा पनि छैन क्या।
अँ अँ अँ
त्यही भएर यो राजनीतिक विषयमा चाहिँ म त्यति जान्दिनँ, पोख्त छुइनँ। त्यही भएर म यो राजनीतिक ज्ञानका कुराहरू चाहिँ मलाई आउँदैन।
अँ
मैले चाहिँ कुरा गर्ने भनेको धरानको श्रमदान र श्रम र धरानी जनताको मात्रै क्या, अरू चाहिँ किन के त्यो राजनीतिक विषय चाहिँ म त्यति जान्दिनँ।
अँ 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 अँ। तर अब जुन तरिकाले हजुर त लामो समयदेखि खोला खोल्चीदेखि हुँदै धरानका हरेक संरचना निर्माणमा जोडिनु भयो नि, त्यही भएर पनि म हजुरसँग कुनै कुनै बेला संवाद गर्ने गर्छु।
हजुर, हजुर हजुर
भलै यो तपाईँ हाम्रो तेस्रो संवाद होला।
हजुर,
श्रमदानबाट जसरी धरानमा धेरै संरचना निर्माण भयो, त्यसमा तपाईँको योगदान त अवश्य छ।
छ छ छ थोरै बहुत
तपाईँहरू पार्टीलाई भोलिका दिनमा कसरी अगाडि बढाउने भन्ने विषयमा पनि केही चिन्ता त तपाईँहरूलाई होला, किनभने तपाईँहरूकै नगर प्रमुखले सञ्चालन गर्नुभएको श्रमदान अभियान।
होइन, त्यो चाहिँ राजनीतिक पार्टी उहाँहरूले खोल्नु नि त होइन। एउटा नगर अध्यक्ष जस्तो राजनीतिक पार्टी संसदीय पार्टीको अध्यक्ष उहाँले त्यो विषय त उहाँले सोच्नुहुन्छ नि त, कसरी अध्यक्षले अब कसरी पार्टी चलाउने के कसो भनेर त त्यो त उहाँको कुराहरू हो नि त।
अँ अँ
हामी त जनता हो,
तर समर्थकको पनि केही सल्लाह त हुन्छ नि सर।
हामी त सुझाव दिने हो होइन।
अँ अँ
शुभचिन्तक हो म, शुभचिन्तक हो। समर्थकको सल्लाह त्यही हो, सबैलाई समेटेर जानु, यो देश सोचेर जानु, जात भाषा धर्मको पछाडि नलागी नेपाल भनेर अगाडि बढ्नुहोस्, यति नै भन्न चाहन्छु। यति बोकेर हिँड्यो भने नि मान्छेले निस्वार्थ यो देश भनेर हिँड्यो भने चाहिँ होइन, यो किनभने जो पनि सफल हुन्छ क्या।
अँ
किनभने अब चाहिँ नेपालीहरूले कामलाई हेर्छन् क्या, बोलीलाई भन्दा पनि कामलाई हेर्छन्।
अँ अँ अँ
त्यही भएर मान्छे राजनीतिक भनेको एउटा तपस्या हो। मेरो सुझाव चाहिँ यही हो, राजनीति भनेको तपस्या हो। जो उहाँ हिजो एक्लो हुँदाको राजनीतिक सङ्घर्ष र आज यहाँसम्म आउँदाखेरिको अन्तर उहाँले आफै बुझ्नु भएको छ नि त होइन।
अँ अँ
त्यही भएर जो कोहीले यस्तो तपस्या गर्नु पनि सक्दैन क्या। राजनीति गर्नु चाहिँ एकदम दृढ एउटा तपस्या, जो चाहिँ सन्यासीहरूले पहिला हामीले किताबतिर पढ्छौँ नि, एउटा यो राजनीतिक भनेको यो राष्ट्र बनाउने तपस्या हो क्या।
अँ
यसमा तपस्या गर्दा सुख त हुँदैन नि त, तपस्या भनेको नै एउटा कठिन बाटो हो क्या। त्यो तपस्यामा उहाँ हिजो एक्लो हुँदा पनि हिँड्नु भएको छ र आज पनि आजसम्म आउँदा पनि बाधा अवरोध विरोध के भन्छ सपोर्ट होइन, अब गुण दोष उहाँलाई के भन्छ आलोचनाहरू सम्पूर्ण खेपेर आउनु भएको छ नि त।
अँ अँ अँ
यो तपस्यामा उहाँ माझिँदै माझिँदै के भन्छ सङ्घर्ष गर्दै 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 आउनु भएको छ।
अँ अँ
मान्छे जति राजनीतिक यात्रा जति हिँड्दै जान्छ त्यति जनताको विचारहरू बुझ्दै जानुहुन्छ, त्यति अहिले त सामाजिक सञ्जाल छ, हरेक कुराको विचार बुझ्नु, त्यसरी माझिँदै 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 एउटा सफल बन्नुहुन्छ जस्तो लाग्छ र सफल पनि बन्नुपर्छ जस्तो लाग्छ।
अँ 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 माझिँदै माझिँदै जानुहुन्छ भनेपछि केही चाहिँ उहाँ पनि माझिन बाँकी छ भन्नु खोज्नुभयो।
होइन होइन, हरेक मान्छे भगवान्मा त दोष छ यहाँ होइन।
अँ अँ
अब भने मान्छेले अब मैले राम्रो भनेको मान्छे त्यो राम्रै हुन्छ भन्ने छ त, अर्कोले नराम्रो देख्छ नि त।
अँ अँ
त्यही भएर हरेक मान्छेमा केही न केही कमजोरी होला होइन, जोसुकै हुन्छ नि, मैसँग पनि होला बोल्दा बोल्दै कति कुराहरू होइन मलाई पनि नआइरहेको हुन्छ।
अँ अँ
कति कुराहरू चाहिँ अब गर्दै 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 जाँदाखेरि अब हुन्छ नि उहाँलाई अब धेरै कुराहरूको दोषहरू लाउँछन्। तर मैले जहाँसम्म देख्दा त्यस्तो दोष लगाइहाल्नुपर्ने मान्छे पनि उहाँ होइन क्या, किनभने उहाँले चाहिँ यो ठाउँको लागि गर्नुभएको छ नि त। अब उहाँलाई मान्छेले उहाँको विषयमा कुरा गर्ने यति मात्रै हो, उहाँको स्ट्याटस धेर लेखिदिनुहुन्छ भन्ने मात्रै हो। मान्छेलाई चाहिँ अलिकति हर्क साम्पाङज्यूको अलिकति भनेको स्ट्याटस दिनु अब दिइहाल्नुहुन्छ भने यति मात्रै हो, अरू बाँकी त उहाँलाई कसैले पनि नराम्रो भनेको जस्तो लाग्दैन मलाई, होइन।
प्रतिक्रिया छिटो दिइहाल्नुहुन्छ। अब सर, अब श्रम संस्कृति पार्टीको विषयमा पनि केही कुरा भन्नुभयो, तपाईँ श्रम संस्कृति पार्टीमा पनि जानुहुन्न या भनौँ कुनै पनि दलमा जानुहुन्न, तर
किनभने सुन्नु न, त्यहाँ गएर के गर्ने, मेरोमा मेरो 85 वर्षको आमा हुनुहुन्छ होइन, मैले राजनीतिमा गएर मैले ठाउँ ओगटेर के गर्ने, जहाँ मैले त्यहाँ कर्म गर्नै सकिनँ भने होइन, ठाउँ ओगटेर बरु अर्को राम्रो मान्छे आएर त्यो ठाउँमा बसिदियो भने त झन् राम्रो हुन्छ नि त होइन। अब म त्यहाँ पारी म त अब गएर मेरो बिहान म त अब त कस्तो भने पहिला मेरो आमा अलिकति सक्ने हुँदा दोकानमा बस्दिनु हुन्थ्यो, अनि म श्रमदानमा एकदम टाइम दिएर हिँड्नु पाउँथेँ क्या। अब त मेरो आमा अब 85 वर्ष पुग्नुभयो, अलिकति स्वास्थ्यले पनि अलिकति अप्ठ्यारो बनाउँछ नि त, अनि त्यही भएर अब मैले अब दोकानमा बस्नुपर्ने भयो। अब म त यहाँ त अब अहिले जति पनि श्रमदानहरू धरान नजिकै भयो भने गएर 1-2 घन्टा आफ्नो भात खाने टाइममा गएर होइन, अथवा आफ्नो समय अलिकति निकालेर गएर ठ्याक्क गरेर आउनु पायो भने म आफूलाई भाग्यमानी ठान्छु क्या। किनभने त्यही भएर मैले राजनीतिमा ठाउँ मात्रै ओगटेर के गर्नु
श्रमदान गर्नलाई पनि अहिले जुन किसिमले तपाईँको पारिवारिक बाध्यताको कारणले गर्दाखेरि तपाईँ कतिपय श्रमदानहरूमा जान पनि भ्याउनु भएको छैन, जनताले यति चाहिँ बुझे हुन्छ।
कारणले म नभएको क्या, नभए मलाई श्रमदान औधी मनपर्छ भएको छैन।
अब अन्तिम अन्तिम आउँदैछु सर, तपाईँले सायदै अहिले देशमा हिजो विशेष गरेर रातिदेखि अहिलेसम्म जुन तरिकाले देशको माहौल एउटा स्ट्याटस चाहिँ तातिएको छ, तपाईँले हेर्नु पनि भयो होला।
हजुर,
मेयर बालेन शाहले लेख्नुभएको एउटा स्ट्याटस जसले चाहिँ देश अहिले तातिएको छ। उहाँहरू जस्तो जनप्रतिनिधिले त्यो किसिमको स्ट्याटसहरू लेखिराख्न कति सुहाउँछ? युवा पुस्तादेखि वृद्धदेखि आम नागरिकको ढुकढुकीको रूपमा उदाउनु भएको मेयर बालेन शाहले हिजोको दिनमा पनि सिंहदरबार जलाउँछु भन्दै आउँदा पनि नेपाल सरकारले उहाँहरूलाई केही गर्न नसक्ने, टुकुचामा लगेर गाडिदिन्छु भन्दा पनि हुने, अनि चाहिँ दुनियाँ देशलाई गाली गर्दै नेपालमा रहेका अन्य पार्टीहरूलाई पनि गाली गर्दै 12 बजे राति स्ट्याटस लेख्दाखेरि उहाँहरू जनप्रतिनिधि हो या अरू के?
यो चाहिँ सबै जनप्रतिनिधिहरूको क्या, सबै जनप्रतिनिधिहरूलाई चाहिँ मेरो त्यही सुझाव हो। यहाँहरू राजनीतिक धारमा आइसकेपछि यहाँहरूको बोलीहरू एक एकवटा शब्दहरू जनताले सुनिरहेको हुन्छन्, सोचिरहेको हुन्छन्। तपाईँहरूले बोल्ने शब्द हामीले बोलेका शब्दहरूले माफ पाउला होइन, तर तपाईँ जनप्रतिनिधिहरू, तपाईँ जनप्रतिनिधिदेखि लिएर तपाईँ अरू फाल्टो नेताहरू, कुनै पनि राष्ट्रिय दलहरू खोलेर बस्नुभएको, सञ्चालन गरेर बस्नुभएको नेता, जो पनि राजनीतिक क्षेत्रमा आउने नेताहरूको शब्द जनमान जनताको लागि सेवा गर्छु भनेर आउने नेताज्यूहरू जो कोही होस्, जनप्रतिनिधिको नेताहरूले तपाईँहरूको यत्रो शब्द, जुन शब्दको तपाईँहरूले सही बोल्दा बोल्दा पनि कुनै शब्दहरूको गलत अर्थ लाग्छ भने त्यो शब्दले पनि असर पार्छ। त्यही भएर तपाईँहरू नै त्यो नेतृत्व गर्ने ठाउँमा जानुलाई जुन सङ्घर्षहरू गरिरहनु, तपाईँहरूको शब्दहरू नै यस्तो भइदियो भने होइन, तपाईँहरूको शब्द चाहिँ यति सरल, यति सभ्य हरेक नेपाली जनताले बुझ्ने हुनुपर्छ र हरेक नेपाली जनताको मनमा पर्ने हुन्छ। तपाईँहरू नै उपद्रो टाइपको लेखिदिनु बोलिदिनु भयो भने हरेक सबैलाई हो, सबैलाई भने तपाईँहरूप्रति जनताको धारणा के हुन्छ होइन, कुन रूपले जनताले तपाईँहरूलाई सोच्ने त होइन।
उहाँ आफैले बनाएको सरकारले उहाँलाई कारवाही गर्ला?
खै अब यो कारवाही कुराहरू भनेको देश हो, यो देशको राजनीति के छ कसो छ हामी त्यो आम सर्वसाधारणले बुझ्दिनौँ क्या यो
कि यो देशमा चाहिँ मेयर बालेन शाहहरू जस्तोले जे लेख्दा पनि हुने, जे बोल्दा पनि हुने?
होइन। हिजोदेखि चलेर आएको कुरा हो क्या यो, हिजोदेखि चलेर आएको कुरा, त्यसलाई पछ्याइरहनु भएको छ उहाँहरू। हिजो पनि त राम्रो राम्रो बोल्दै आएको भए आज यसरी बोल्नु हुँदैन। हिजोदेखिको नेताहरू सबै मान्छेहरू नियममा बसिदिएको भए आज यो स्थिति आउनै थिएन होइन।
भलै भरै यो इन्टरभ्यू चाहिँ जसरी पब्लिक भइराख्दाखेरि तपाईँ र हामीमाथि पनि गाली नआउला भन्न सकिँदैन, किनभने यहाँ त एकजना मन पराएको नेतामाथि प्रश्न गऱ्यो भने त गाली खनाउनेले खानुपर्ने अवस्था छ यो देशमा।
गाली खानु त्यही त नराम्रो कुरा होइन। म चाहिँ कारवाही जसले गल्ती गर्छ होइन, जसले नेपालको संविधान विरुद्ध काम गर्छ, जसले नेपालको संविधान विरोधी कुराहरू गर्छ, जसले नेपालको कानुन संविधानहरू मिचेर काम कुराहरू गर्नुहुन्छ, त्यस्तो मान्छे त कारवाही गर्नैपर्छ, नभए देशको संविधानको के अर्थ रह्यो र होइन।
अब अन्तिममै आउँदैछ दाजु, जेनजी आन्दोलन पश्चातको नेपाललाई कसरी हेरिराख्नु भएको छ? त्यस पछाडि जुन युवाहरूले एक किसिमको आन्दोलन गरेर, हुन त युवाहरू अझै पनि सडकमै छन्, उहाँहरूको माग पनि पुरा भएन, फागुन 21 चुनाव पनि तोकिएको छ, उपलब्धि के भयो? उपलब्धिभन्दा ज्यादा देशले गुमाउनु पर्यो कि कस्तो लाग्छ सर?
म चाहिँ यस्तो भन्छु, अब यसको लागि यसको ठुलो व्याख्या गर्ने त्यो क्षमता चाहिँ मसँग छैन होइन।
तर तपाईँले जति बुझ्नुभयो।
म चाहिँ सम्पूर्ण हाम्रो अलिकति भगवान्मा आस्था राख्ने भएको हुनाले सम्पूर्ण हामी नेपालीको हामी चार जात 36 वर्णको नेपालीहरू भन्छौँ, सम्पूर्ण नेपालीको कुल धर्मलाई एउटा हुन्छ नि, कुल देउता, कुल धर्म, कुल एउटा आफ्नो पितृहरूलाई सम्झेर यो देशको राम्रो होस् भन्नु चाहन्छु।
अँ, अँ, उहुँ, अँ,
राम्रो होस् भनेर कामना गरौँ सबैले, यो देशको हितको लागि अबको दिनहरू बढोस् होइन।
उहुँ, उहुँ,
अब हामीले व्याख्या विश्लेषण गर्नुभन्दा पनि अब देश राम्रो होस्।
उहुँ,
राजनीतिक दलका, पुराना राजनीतिक दलका नेता, हाम्रा ठुला नेताहरू र जति अहिले असन्तुष्ट पक्षहरूले गरेको आन्दोलन जति पनि छ, सम्पूर्ण यो आन्दोलनको चाहिँ एउटा निष्कर्ष निकालेर अब यो देशलाई एउटा गति दिनुहोस्।
उहुँ,
हामी सम्पूर्ण देवी देव, जात धर्म भाषा मान्ने नेपालीको देवी देवताको लाई कामना गरौँ यो देश राम्रो होस्।
अँ, अँ, अँ। तपाईँले देवी देवताको कुरा गर्नुहुँदा, ईश्वरको कुरा गर्नुहुँदाखेरि यो देशमा भलै खोला पनि बगिरहेछ, खोलाको ढुङ्गा अलिकति आकृति परिवर्तन गरेर मन्दिरमा राख्दाखेरि त्यो देवता बनिन्छ होला। तर मान्छे हाम्रो देशको जति पनि जनता छन्, असल नागरिक बनिने कहिले? के लाग्छ? असल नागरिक बनिएका छन् जस्तो लाग्छ हाम्रो देशका अधिकांश नेपाली नागरिकहरू?
होइन। अब यस्तो यो बन्दै हुनुहुन्छ, किन भन्नु न, हामीमा सबभन्दा कमी शिक्षाको छ क्या।
अँ, उहुँ, उहुँ,
हाम्रो राष्ट्रले, हाम्रो राज्यले पहिल्यैदेखि शिक्षालाई यति महँगो बनाइदियो होइन।
अँ, अँ, अँ,
शिक्षा अहिले तपाईँ हाम्रो छोराछोरी 10 क्लास पास गरेपछि साँच्चै भन्यो भने अब अहिले त बोर्डिङ स्कुलमा त पढाउनु सक्ने पनि स्थिति छैन नि त होइन।
उहुँ। छैन, छैन, छैन।
सबभन्दा हामी अलिकति हामीले बुझ्नु नसकेको हामीलाई शिक्षामा पछाडि पारिएको छ क्या।
अँ,
क ख ग घ मात्रै शिक्षा होइन नि त होइन।
अँ, अँ,
अनि शिक्षा यो हामीलाई नै यो पछाडि पारेको हाम्रो शिक्षाले हो क्या।
अँ, अँ,
जुन दिन यो देशमा शिक्षा, स्वास्थ्य र रोजगार जनताको पहुँचमा पुग्छ नि, त्यो देश त्यसै सबल र समृद्धिको बाटोमा जान्छ।
अँ, अँ,
र मेरो त सरकार, हरेक सरकारसँग यति नै मेरो माग हुन्छ, शिक्षा स्वास्थ्यमा नेपाली जनताको पहुँच पुर्याइदिनुहोस्।
अँ, अँ,
नेपाली आफै ज्ञानी हुन्छ, आफै ध्यानी हुन्छ, आफै शिक्षित हुन्छ।
अँ,
कस्तो नेता छान्नुपर्ने पनि उहाँहरूले छान्नुहुन्छ, कुन नीति नियम यो देशमा चाहिन्छ त्यो पनि छान्नुहुन्छ, रोजगार पनि आफै उपलब्ध हुन्छ होइन।
उहुँ, अँ, अँ, अँ,
त्यही भएर यसमा चाहिँ फोकस गर्नुहोस् शिक्षा, स्वास्थ्य र रोजगारमा, किनभने शिक्षाबाट पछाडि पारिँदैछ क्या यो देश हामीलाई नि।
उहुँ, उहुँ, उहुँ,
किनभने अब अलिकति ठुलो क्लासमा पढ्नु पऱ्यो भने देशमा छैन, थोरै पैसाले हुँदैन, विदेश पठाउनु पऱ्यो, जो कोहीले सक्दैन।
उहुँ, उहुँ, उहुँ,
एउटा सीमित वर्ग, सीमित मान्छे मात्रै त्यो शिक्षाको पहुँचमा पुग्ने भए, गरिबको छोराछोरी त अनि 10 क्लास पढेपछि पढ्नु पनि सकिँदैन, केही पनि गर्नु सकिँदैन।
अँ, अँ,
अनि म जस्तै दोकान गऱ्यो, बाटोमा बस्यो, दोकान गऱ्यो होइन, यता गऱ्यो उता गऱ्यो, ढुङ्गा गऱ्यो, आफ्नो के के काम छ, के के जानिन्छ, के के गरिन्छ त्यही गऱ्यो, बस्यो, भात खायो, अनि पढ्ने कुरा त छैन।
अँ, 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 अँ,
अनि पुरा पूर्ण रूपको शिक्षा ज्ञानको अन्त्य कहिले छैन क्या।
अँ,
उहाँहरू चाहिँ हामीले 10 क्लाससम्म निःशुल्क दिए छ त, हामीले शिक्षाको लागि गरेछौँ।
उहुँ,
अरे ज्ञानको अन्त्य छैन, यो ज्ञान त सागर हो नि, त्यो सागरको बाटो चाहिँ तपाईँहरूले खोलिदिनु पऱ्यो क्या।
अँ, अँ,
हरेक जनताको छोराहरू त्यो ठाउँमा पुग्न सकुन् क्या, जसले चाहन्छन् पढ्नु।
उहुँ, उहुँ,
त्यही भएर त्यसको लागि चाहिँ शिक्षा चाहिँ सस्तो हुनुपर्ने क्या यो देशमा।
अँ, अँ। अब सर
शिक्षा चाहिँ राम्रो हुने बित्तिकै देश त्यसै राम्रो हुन्छ।
अन्तिममा आएँ सर, यतिका धेरै कति चर्चित व्यक्तित्वहरू हुन्छ, चर्चित जनप्रतिनिधिहरू हुन्छ, नेताहरू हुनुहुन्छ, विभिन्न दलहरू छन्, विभिन्न पार्टीका आदरणीय सम्माननीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। पार्टी भन्ने साथ सबै खराब भन्ने त हुँदैन होला, पार्टीभित्रका केही सही नेताहरू पनि हुनुहुन्छ।
हुँदैन, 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 होइन होइन।
तर अँ, अँ, अँ,
पार्टीको जुनै पनि पार्टीको सिद्धान्त सुन्नु न, पार्टी कसरी पार्टी पार्टीको सिद्धान्तहरू कति राम्रो राम्रो छ नि त।
अँ, अँ, अँ,
फरक त्यहाँभित्रको नेतृत्व गर्नेहरूको केही कुरा कमी कमजोरी भयो होला, नभए दल हरेक कुरा राम्रो छ नि।
अँ, अँ, अँ। तर यतिका धेरै राम्रा व्यक्ति, राम्रा दलहरू जुन उद्देश्यका साथ नेपालमा बनिए, दर्ता भए, आए, निर्वाचनमा सहभागी भए नेताहरू सबैले तपाईँले छोडिदिनु भयो। यतिमध्ये तपाईँले मेयर हर्क साम्पाङज्यूलाई मात्रै लिडर देख्नुभयो, कारण किन?
होइन, मैले उहाँलाई लिडर देखेको पनि छैन क्या।
अँ,
धरान मैले सुन्नु न, लिडर देख्नुको लागि त राजनीतिक नेता होइन, धरान उपमहानगरपालिकाको कुर्सीमा बस्ने मेयर जुन जनप्रतिनिधि आएर धरानको लागि गरिरहनु भएको छ नि त होइन।
अँ, अँ, अँ,
धरानको लागि गरेको जुन श्रमदानमा उहाँले हामीलाई श्रमदानमा जुन गराउनु भयो, श्रमदानले यो देशलाई यो गर्न सकिन्छ भनेर जुन विचार धराने जनतामा छरिदिनु भयो र यसरी गरौँ भनेर जुन यसको प्रतिफल पानी सानी ल्यायौँ, जे जस्तो भए पनि दुःख सुख जुन हामीले धरानमा गऱ्यौँ, त्यो अनुसारले चाहिँ एउटा कुशल नेतृत्व, कुशल मेयर भनेर मैले चिन्छु क्या।
अँ।
राजनीतिक मान्छे चिन्नुको लागि त मेरोमा राजनीतिक ज्ञानै छैन नि।
भनेपछि उहाँलाई अहिलेसम्म दलको नेताको रूपमा तपाईँले हेर्नु भएको छैन।
म त उहाँलाई एकदम कर्म गर्ने एकदम मान्छे, जुन धरान नेता, धरानको मेयरको कुर्सीमा बसेर धरान उपमहानगरपालिकाको मेयर जसले धरानको लागि श्रमदान गरेर यो देश चाहिँ श्रमदानले बन्छ भनेर जुन एउटा शिक्षा दिनुभएको छ, म चाहिँ उहाँलाई त्यसरी हेर्छु क्या। म सुन्नु न, अब नेताको परिभाषा पनि मलाई थाहा छैन होइन।
यदि हजुर। अँ, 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 अँ,
नेता त म त्यही भन्छु, समाजसेवी होइन। मलाई एउटा उहाँ राम्रो समाजसेवी लागेको छ, म चाहिँ त्यसरी भन्छु।
अँ। यदि भोलिको दिनमा मेयर हर्क साम्पाङज्यूले अब बिस्तारै उहाँ त चुनावमा पक्कै पनि सहभागी हुनुहुन्छ, सङ्घतिर गएर चाहिँ धरानमा अर्को मेयर आउनुभयो भने मानिलिउँ,
उहाँले राम्रो कर्म गर्ने राम्रो मान्छे त हामी भोट दिइहाल्छौँ नि।
उहाँले पनि जस्तै अर्को मेयर आउनुभयो अरे धरानमा, कुनै दलको मेयर बनिनु भयो अरे, उहाँले पनि यस्तै श्रमदान अभियान सञ्चालन गर्नुभयो अरे,
सबभन्दा पहिला म जान्छु श्रमदान गर्नु, म जान्छु।
त्यति बेला पनि जानुहुन्छ।
म हाम्रो उपमेयरज्यू हुनुहुन्छ आएन्द्र विक्रम बेगाज्यू, तपाईँलाई थाहा छैन।
अह
17 उहाँ मेयरज्यू उपमेयरलाई सोध्नुहुन्छ, 17 नम्बर वार्डमा माथि डाँडामा उहाँले एउटा ट्याङ्की छ क्या पानीको, त्यसको लागि श्रमदान गर्नुभएको थियो, हामी गयौँ त।
अह अह हजुर अह अह भनेपछि निस्वार्थ रूपमा तपाईँ चाहिँ धरानको विकासको लागि जोडिरहनुहुन्छ।
निस्वार्थ एकदम को लागि म जोसुकै हाम्रो मेयर हर्कराज साम्पाङदेखि लिएर उपमेयर आएन्द्र विक्रम बेगाज्यूदेखि लिएर 20जना वार्ड अध्यक्षज्यूदेखि लिएर विभिन्न राजनीतिक दल जसले धरानको लागि बिना राजनीति क्या निस्वार्थ यो ठाउँको लागि भनेको चाहिँ उहाँहरूको म सबभन्दा अगाडि आउँछु।
अँ अँ
किनभने
धरानमा त तर माओवादी केन्द्रले पनि श्रमदान अभियान चलाएको त धेरै भयो नि, त्यहाँ त उपस्थिति न्यून देखिन्छ।
अब त्यो श्रमदान जुधेको हो क्या, त्यो श्रमदान जुधेको हो नि त। बाढी आउँदा उहाँहरूले जुन श्रमदान गर्नुभयो त्यही बाढीमा हामी यता श्रमदान गर्दै थियौँ होइन त, त्यो श्रमदान जुधेको हो नि, त्यो
अँ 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 तर माओवादी केन्द्रले त पार्टी स्थापना कालभन्दा अगाडिदेखि नै गाउँ गाउँमा सुरुवात गर्नुभएको थियो।
त्यही गरेको। अब त्यो त्यति यस्तो भयो क्या, यो राजनीतिक इन्ट्रेस्टको कुराहरू भयो नि त होइन। अब त्यति बेला एउटा सट्ट आयो, त्यतिखेर अब एउटा राजनीति भन्ने नै एउटा एज पनि थियो क्या हाम्रो। अनि राजनीतिमा त्यति थाहा पनि थिएन, यो श्रमदान पनि थिएन, के थिएन, आमा बाबुको भात खायो हिँड्यो उता घुम्यो होइन, श्रमदान थिएन क्या।
अँ थिएन, श्रमदान त थियो तर यो किसिमको थिएन, सिस्टमेटिकल्ली थिएन।
अब यो अब न प्रचार प्रसार पनि भएन होइन, यसरी बुझौँ न, प्रचार प्रसार पनि भएन। यो त व्यापक प्रचार प्रसार पनि भयो, अह राम्रो हुनुपर्छ भन्ने भएको हुनाले सम्पूर्ण जनता जोडिने मौका पाउनु भयो नि त होइन।
अह अह ओहो
त्यतिखेर पनि त अब पहिला पहिला धरानमा आफ्नो गाउँ आफै बनाऊँ भन्ने कुराहरूमा पनि जुन एउटा नीति आएको थियो, धरानमा गर्थ्यौँ हामी नि, अनि गर्थ्यौँ, सबैजना मिलेर गरेको हो क्या।
अह हो अह
अहिले चाहिँ यो प्रचार प्रसार भएर यसले एउटा मोड पायो र यो ठुलै श्रमदान पनि भयो नि त दिएको छ, हो त्यो भएर हो क्या।
र धरानमा त परिणाम पनि दिएको छ, त्यो दिएको पनि।
खासै हामी जनता चाहिँ कस्तो हुनुपर्छ भने, मलाई कस्तो लाग्छ भने, म मेरो नजरबाट है कस्तो हुनुपर्छ भने, जो कोही होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै समुदायको होस्, जसले चाहिँ यो देश र यो ठाउँको लागि निस्वार्थ गर्नुहुन्छ उहाँलाई चाहिँ हामीले मान्नै पर्छ, गर्नै पर्छ, साथ दिनै पर्छ।
अह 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 अह
किनभने त्यति गरेनौँ भने त अर्कै हुन्छ क्या। किनभने त्यति त नेपाली जनता भएर हामी धरानी जनता जुन नेपाली भएर त्यति गर्ने मान्छे चाहिँ यो देशको मान्छे हो भनेर हामीले बचाउनै पर्छ त्यो विचारहरू।
अर्कै हुन्छ। अह अह अन्तिममा अब तपाईँसँग थुप्रै कुरा राख्यो, कुनै अर्को संवादमा पुनः अन्य विषयहरूमा पुनः छलफल गरौँला, संवाद गरौँला, तर्क गरौँला। जाँदा जाँदै तपाईँले देखिरहनु हुने सबैजना आम नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोटो सन्देश छोडिदिनुहोस् न।
त्यही हो, अब म चाहिँ जनताको उयोबाट देश पहिलो प्राथमिकता हो, देश सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अह अह अह
यो देश जसरी राम्रो हुन्छ, जसले राम्रो गर्छ, यो देशलाई के, देशको लागि जे राम्रो हुन्छ, देशमा के कस्तो मान्छे आवश्यकता छ त्यो मान्छेलाई चाहिँ विचार गरौँ होइन।
अह अह अह
सम्पूर्ण यो देशको लागि नै हामी एक हौँ होइन।
अह अह
जात धर्म भाषाभन्दा माथि उठेर नेपाली भएर हामीले सोचौँ होइन।
अह
त्यति हामीले नेपाली भएर हामीले सोच्नु थाल्यौँ भने एकअर्काको विरोधी हामी सोच्दिनौँ क्या कहिले पनि। हामी जनता चाहिँ नेपाली बनौँ, त्यति भन्न चाहन्छु सम्पूर्ण।
अह हस्, समय र समाजका निम्ति हजुरलाई धन्यवाद।
हस्।
नमस्कार हजुर।